नमस्कार। साहित्यिक चौतारी भारत शाखाको प्रस्तुति अतिथि परिचय एवं रचना वाचन कार्यक्रममा तपाईहरू सम्पूर्णमा हार्दिक स्वागत छ। सदा जस्तै आज पनि हामी दुई अतिथि लिएर आएका छौँ, जसमध्ये प्रमुख अतिथि हुनुहुन्छ हामीसित पुष्प घिमिरे काँडा, पूर्व सिक्किमदेखि हुनुहुन्छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर, यहाँहरूलाई पनि मेरो नमस्कार।
यसैगरी हामीसित द्वितीय अतिथि हुनुहुन्छ अनुप शर्मा खतिवडा दाजु, असम भारतदेखि हुनुहुन्छ। उहाँलाई पनि मैले कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हार्दिक धन्यवाद।
हामीसित अत्यन्त शक्तिशाली रचनाहरूका साथ उपस्थिति हुनुभएको छ। सदा जस्तै मैले यो पटक पनि अतिथिको परिचय दिने प्रयास गर्दछु। पुष्प घिमिरे काँडाजु सरमसा गार्डन पूर्व सिक्किमदेखि हुनुहुन्छ। उहाँ साहित्य सुधा नेपाल संस्थापक सल्लाहकार एवं आजीवन सदस्य हुनुहुन्छ। अत्यन्त सक्रिय सामाजिक सञ्जालमा हामीहरूले देखिरहेको संस्था हो साहित्य सुधा नेपाल, जो वर्तमान समयमा कल्पना काफ्लेज्यूले अध्यक्षता ग्रहण गरिरहनु भएको छ। उहाँको संस्थापक एवं सल्लाहकार हुनुहुन्छ। पेसाको दृष्टिकोणले उहाँ बहुसेवक भन्न रुचाउनुहुन्छ, जहाँ अत्यन्त जता पनि सक्रिय हुनुहुन्छ। बाँकी परिचय उहाँले आफ्नो रचना मार्फत नै दिने अथवा हामीले लिने प्रयास गर्नेछौँ। मैले धेरै सङ्कलन गर्न सकेको छैन, माफ गर्नुहोला। यसै गरी हाम्रो अनुप शर्मा खतिवडा दाजु मोनाबारी गाउँ विश्वनाथ असम भारतदेखि हुनुहुन्छ। उहाँ शिक्षाको क्षेत्रमा स्नातकोत्तर MA DLED गर्नुभएको छ। साथसाथै अन्य ज्ञानको दृष्टिकोण अनुसार शिक्षा सेवक होमियोप्याथी प्राथमिक एवं प्रगति वर्ग प्रशिक्षण, राष्ट्रिय नाट्य विद्यालय NSD प्रशिक्षण, योग शिक्षक प्रशिक्षक, DEO PGDCA अनौपचारिक संस्कृत प्रशंसा तृतीय दीक्षा सम्बन्धी उहाँको ज्ञान छ। पेसाको दृष्टिकोणले शिक्षण और एकाउन्टेन्ट और व्यवसाय पनि गर्नुहुन्छ। अत्यन्त धेरै संस्थाहरूमा संलग्न पनि हुनुहुन्छ, जस्तै कि कमल नयन सांस्कृतिक गोष्ठी मूल सचिव हुनुहुन्छ, असमेली मुक्तक मञ्च सञ्चालक हुनुहुन्छ, स्वयं अत्यन्त निपुण सञ्चालक हुनुहुन्छ। हामीले देखिरहेका छौँ असमेली मुक्तक मञ्चद्वारा अत्यन्त मुक्तकीय प्रतियोगिताहरू पनि बारम्बार भइरहेका छन्। प्रिन्ट तथा नागरिक पत्रकारिता पनि हुनुहुन्छ। अन्य अन्य बहुनी संस्थाहरूमा उहाँको संलग्नता रहेको छ। यसै गरी पूर्व संलग्न संस्थाहरूको पनि केवल तीन संस्थाको मैले नाम लिन सके, दर्जनौँ संस्थाहरूको नाम पठाउनु भएको थियो। विश्वनाथ जिल्ला प्रचार सचिव हुनुहुन्छ, NYK Baghmara खण्ड संयोजक हुनुहुन्छ, शिक्षा सेवक वृत्त सचिव हुनुहुन्छ। दर्जनौँ सङ्घ संस्थाहरूमा पूर्व संलग्न पनि भइसक्नु भएको छ। पुरस्कारको दृष्टिकोण अनुसार पनि श्रेष्ठ नाट्यकार मोनाबारी दशैं सम्मेलन, अखिल भारतीय साहित्य मञ्च साहित्य साधक सम्मान, हिन्दी साहित्य अञ्चल मञ्च हिन्दी साहित्य साधना सम्मान, अनेकानेक सम्मानहरू उहाँले प्राप्त गर्नुभएको छ। अहिले भर्खर भर्खर बजारमा आउने तयारी छ मुक्तक संग्रह प्रतीक्षा नामक मुक्तक संग्रह उहाँको बजारमा आउनका लागि मितिहरू पनि तयार भइसकेको छ, हामीले देख्ने नै छौँ। यसै गरी संलग्न कृतिहरू पनि बहुत धेरै छ उहाँको। नौलो अनुभूति संयुक्त कविता संग्रह, गजल यात्रा संयुक्त गजल संग्रह आदि अनेकौं सङ्घ संस्थाहरूमा आबद्धताका साथ सबै साथीहरूसित मेलमिलाप गर्दै आफूलाई एक मुक्तकार गजलकारको रूपमा परिचित बनाइसक्नु भएको छ। उहाँको शक्तिशाली मुक्तकहरू र हाम्रो पुष्प घिमिरे काँडाजीको जहाँ फुल पनि छ पात काँडा पनि छ, दुवैलाई मिसाएर सुन्ने नै छौँ हामीले। मैले ढिला नगरिकन हाम्रो साथीहरूले पनि हामीलाई हेरिराख्नु भएको छ। हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिँदै गर्नुहोला र हामीलाई हौसला पनि दिनु होला भन्ने विश्वासका साथ मैले हाम्रा अतिथिज्यूहरूका रचना वाचन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम मैले आफ्नो रचना प्रस्तुतिका लागि पुष्प घिमिरे काँडाजीलाई आग्रह गर्न चाहन्छु।
धन्यवाद। म एउटा मुक्तकबाट आजको कार्यक्रम थालनी गर्दछु। म जन्मेको मेरो गाउँ कस्तो भयो होला, म जन्मेको मेरो गाउँ कस्तो भयो होला, मेरो गोठको रातो माउ कस्तो भयो होला, मेरो गोठको रातो माउ कस्तो भयो होला। काम गर्थिन् खेतबारीमा, रात दिन काम गर्थिन् खेतबारीमा उनले, रात दिन काम गर्थिन् खेतबारीमा उनले, कठै पियारीको हात पाउ कस्तो भयो होला, कठै पियारीको हात पाउ कस्तो भयो होला। मैले मेरो एउटा मुक्तकबाट थालनी गरेँ।
हजुर, हार्दिक धन्यवाद। अत्यन्त सुन्दर मुक्तक। मैले आग्रह गर्न चाहन्छु कि यदि मुक्तक अलिकता छोटो विधा हुने भएकाले कमसेकम दुईटा तिनवटा मुक्तक वाचन गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। पुनः यो समय पुष्प घिमिरे काँडाजीलाई नै दिन चाहन्छु।
म अर्को मुक्तक लिँदैछु। गाउँ घरमा रमाउँदै आयो दिवाली, गाउँ घरमा रमाउँदै आयो दिवाली, परदेशीले घर सम्झी रोयो यसपालि, परदेशीले घर सम्झी रोयो यसपालि। देउसी खेल्न नजाऊ साथी भेना घरैमा, देउसी खेल्न नजाऊ साथी भेना घरैमा, मेरी दिदी रुँदै होलिन् बत्ती नबाली, मेरी दिदी रुँदै होलिन् बत्ती नबाली। मैले दोस्रो मुक्तक यहाँहरूमाझ राखेँ। अझै म एउटा मुक्तक राख्दछु। सम्झनाको तरेलीमा फुल्छन् सुन खरी, सम्झनाको तरेलीमा फुल्छन् सुन खरी, बिर्सौँ भन्दा उनकै याद आउँछ घरि घरि, बिर्सौँ भन्दा उनकै याद आउँछ घरि घरि। दूर देशकी परिलाई नचिनेकै बेस, दूर देशकी परिलाई नचिनेकै बेस, आफ्नै बसमा छैन यो मन उड्छ चरीसरी, आफ्नै बसमा छैन यो मन उड्छ चरीसरी। मैले अर्को पनि मुक्तक यहाँहरू बीच राखेँ। अझै एउटा भनौँ है,
हजुर हजुर।
एउटा अझै मुक्तक राख्दछु। पूर्णिमाको रातसँगै जुनलाई भेटियो, पूर्णिमाको रातसँगै जुनलाई भेटियो, त्यही फुलको तरेलीमा धुनलाई भेटियो, त्यही फुलको तरेलीमा धुनलाई भेटियो। कोल्टे परी बाटो काट्ने कोसिस गर्दा गर्दै, कोल्टे परी बाटो काट्ने कोसिस गर्दा गर्दै, छुनै पर्यो साँगुरोमा उनलाई भेटियो, छुनै पर्यो साँगुरोमा उनलाई भेटियो।
हजुर, हार्दिक धन्यवाद छ पुष्प घिमिरे काँडाजीलाई। अत्यन्त चतुर पादमा लिखित चतुर मुक्तकद्वारा कार्यक्रमको सुरुवात गरिदिनु भएको छ। अत्यन्त लोक साहित्यको सुगन्ध दिने भावमूलक मुक्तकलाई उहाँले प्रस्तुति गर्नुभएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु। पुनः मैले द्वितीय अतिथि अनुप शर्मा खतिवडाजीलाई आफ्नो रचना प्रस्तुतिका लागि यो समय प्रदान गर्न चाहन्छु।
हजुर, धन्यवाद छ। पुष्पजीले जब मुक्तकबाट प्रारम्भ गर्नुभयो, म त मुक्तक विधाकै मान्छे भएकाले म मुक्तकबाट नै प्रारम्भ गर्न चाहन्छु। संस्कृतिको अनुपम निर्मल बतास छ मेरो देशमा, देश विदेशमा चर्चित केही खास मेरो देशमा। संस्कृतिको अनुपम निर्मल बतास मेरो देशमा, देश विदेशमा चर्चित केही खास छ मेरो देशमा। अलौकिक दिव्य महिमा मण्डित सधैँभरि रहनेछ, गौरव गाथा समेटिने सुन्दर सुवास छ मेरो देशमा। अर्को मुक्तक सुनाउँछु म। अतीतको स्मृतिले रुन बाध्य भए, सम्झनाले मुटु मेरो धुन बाध्य भए। अतीतको स्मृतिले रुन बाध्य भए, सम्झनाले मुटु मेरो धुन बाध्य भए। मेरो मासी आफ्नो गाँसी खुसी छौ होला, विवशताले अर्कैको हुन बाध्य भए। अर्को मुक्तक यस प्रकार छ। माया बोक्ने कहीँ कतै भाँडो पाइँदैन, गडेको खिल झिक्ने सजिलो काँडो पाइँदैन। माया बोक्ने कहीँ कतै भाँडो पाइँदैन, गडेका खिल झिक्ने सजिलो काँडो पाइँदैन। म जस्तो प्रेमी तिमीले पाउँदैनौ त भन्दिन। माया बोक्ने कहीँ कतै भाँडो पाइँदैन, गडेको खिल झिक्ने सजिलो काँडो पाइँदैन। म जस्तो प्रेमी तिमीले पाउँदैनौ त भन्दिन, पाइएला तर भने जस्तो चाँडो पाइँदैन। अर्को पुस्तक यस प्रकार छ। सधैँ सम्झने चिनारी नामले दिनुपर्छ, रूपले होइन परिचय कामले दिनुपर्छ। सधैँ सम्झने चिनारी नामले दिनुपर्छ, रूपले होइन परिचय कामले दिनुपर्छ। समाजमा यस्तो काम गरेर जानु हजुर, समाजमा यस्तो काम गरेर जानु हजुर, थालनी मात्र होइन अन्जामले दिनुपर्छ। धन्यवाद छ।
रूपले होइन परिचय कामले दिनुपर्छ। हाम्रो ठ्याक्कै पुष्प घिमिरेजीलाई सम्झिन चाहे, उहाँले रचनाले नै परिचय दिने प्रयास गरिराख्नु भएको छ। विशेषतया अनुप शर्मा खतिवडाज्यूसित म अत्यन्त पूर्वदेखि नै उहाँका मुक्तकहरूसित नजिक छु। अत्यन्त मार हान्ने तरिकाले, अत्यन्त व्यङ्ग्य दिने तरिकाले लेख्नुहुन्छ। अत्यन्त खुसी लाग्छ उहाँको मुक्तकहरू सुन्न पाउँदा। मैले पुनः रचना वाचनलाई नै जोड्न चाहन्छु, परन्तु यो समयमा कुनै कारणवश पुष्प घिमिरेज्यू बाहिर जानुभएको छ। म पुनः अनुप शर्माज्यूलाई नै आफ्नो रचना प्रस्तुतिको लागि अनुरोध गर्न चाहन्छु।
फेरि पनि म चारवटा मुक्तक वाचन गर्दछु। बन्जर माटोमा पनि बिउ छरेर हेर्नु, कठिन भन्दा कठिन कार्य गरेर हेर्नु। बन्जर माटोमा पनि बिउ छरेर हेर्नु, कठिन भन्दा कठिन कार्य गरेर हेर्नु। सफलताले आफै चुम्छ कर्म देखेर, हिम्मत र साहस मनमा भरेर हेर्नु। अर्को मुक्तक। गोप्य कुरो लुकाउन जान्नु पर्दछ, सिउरिएको फुकाउन तान्नु पर्दछ। गोप्य कुरा लुकाउन जान्नु पर्दछ, सिउरिएको फुकाउन तान्नु पर्दछ। कसैले स्वतन्त्रता हनन गर्छ भने। गोप्य कुरो लुकाउन जान्नु पर्दछ, सिउरिएको फुकाउन तान्नु पर्दछ। कसैले स्वतन्त्रता हनन गर्छ भने झुकाउन शब्दबाण हान्नु पर्दछ।
अर्को मुक्तक छ। जति टाढा गए पनि आफ्नो भेगको माटो मनपर्छ, बालापनमा खेलेको चौतारी र बाटो मनपर्छ। जति टाढा गए पनि आफ्नो भेगको माटो मनपर्छ, बालापनमा खेलेको चौतारी र बाटो मनपर्छ। संस्कार भन्दा अरू केही सिकिएन जिन्दगीमा, सहरका चङ्खे भन्दा गाउँको लाटो मनपर्छ। अर्को मुक्तक यस प्रकार छ। केही गर्न खोज्यो भने भाँती हाल्ने धेरै छन्, केही गर्न खोज्यो भने भाँजी हाल्ने धेरै छन्, जताततै विकृतिको बत्ती बाल्ने धेरै छन्, हिजो आज यस्तै यस्तै देखिँदैछ चारैतिर। केही गर्न खोज्यो भने भाँजी हाल्ने धेरै छन्, जताततै विकृतिको बत्ती बाल्ने धेरै छन्, हिजो आज यस्तै यस्तै देखिँदैछ चारैतिर, सत्य बोल्न खोज्नेको मुख टाल्ने धेरै छन्। अर्को मुक्तक। सुख दुःखको कारण के हो जान्नु पर्दछ, कुन सही कुन गलत आफै छान्नु पर्दछ। सुख दुःखको कारण के हो जान्नु पर्दछ, कुन सही कुन गलत आफै छान्नु पर्दछ। आफ्नो मात्र खुसी चाहने ती सबैलाई। सुख दुःखको कारण के हो जान्नु पर्दछ, कुन सही कुन गलत आफै छान्नु पर्दछ। आफ्नो मात्र खुसी चाहने ती सबैलाई, सत्कर्म गर्नेले चुम्बक बनेर तान्नु पर्दछ। धन्यवाद छ शङ्करजी।
हजुर, हार्दिक धन्यवाद छ। चुम्बक भनेर तान्नु पर्दैछ। पुनः हामीले चार मुक्तक अत्यन्त शक्तिशाली मुक्तकहरू सुन्न सक्यौँ। मैले द्वितीय अतिथिजीलाई समय अवश्य पनि दिनेछु, परन्तु यो समयमा बिजुली सभाको माध्यमद्वारा बाहिर निस्किनु भएको छ कुनै कारणवश। अतः मैले केही प्रश्न अनुपजीलाई नै सोध्न चाहन्छु कि अहिले उहाँ नै हामीसित हुनुहुन्छ। अतः मैले सोध्न चाहेको यो हो कि तपाईँ साहित्यमा प्रेरणा कसरी पाउनुभयो? तपाईँ कहिले साहित्यमा प्रवेश गर्नुभयो? खास गरी मुक्तक विधामा सक्रिय हुनुहुन्छ, मुक्तक नै लेख्छु, मुक्तकबाट नै अगाडि बढ्छु भन्ने विशेष प्रेरणा कसरी पाउनुभयो?
हजुर, यो धेरै राम्रो प्रश्न सोध्नुभयो। साहित्यमा प्रेरणा पाउनुको लागि पहिलो त आफ्नो गाउँबाट प्रारम्भ भएको हो। गाउँमा हामी नाटकहरू मञ्चस्थ हुन्थे, एकाङ्कीहरू मञ्चस्थ हुन्थे। त्यतिखेर ती नाटक एकाङ्कीहरू गरेको देख्दा आफूलाई पनि गर्न सकिन्छ कि भन्ने सानैदेखि चाहना रहेकाले मैले सुरुवातमा नाटक लेख्ने प्रयास गरेँ र नाटक मञ्चस्थ गराइयो। धेरैचोटि नाटकहरूमा सफलता पनि हासिल गरियो र विभिन्न ठाउँहरूमा पनि गएर नाटकहरू मञ्चस्थ गर्दै गयौँ। त्यहाँपछि बिस्तारै अहिलेको समयमा एकाङ्की नाटकहरू यी धेरै कम्दै आएको छ। अहिले समय नै एकदमै छोटो बन्दै आएको छ। मानिसहरूलाई हतार हुन्छ सबै काम गर्नका लागि नै छिटो गर्नुपर्ने। जस्तै अघि अघि हामी हिँडेर जानु पर्थ्यो, पैदल जानु पर्थ्यो धेरै टाढासम्म। अहिले मोटर बाइक वा प्लेनमा जानुपर्ने हाम्रो अवस्था छ। धेरै समय यो प्रगतिको साथसाथमा अहिले वर्तमान ग्लोबलाइजेसनको जुन युग छ, विश्वायनको जुन युग छ, यस युगमा मानिसलाई सबै थोक काम हतार वा छिटो गर्नुपर्ने हुनाले गर्दा साहित्यमा पनि मलाई लाग्यो कि नाट्य विधा मैले लेख्दैछु, त्यो अलिकति पछि राख्नुपर्ने म बाध्यता किन भयो भन्दाखेरि कविता लेख्ने त मेरो सानैदेखि नै थियो, इच्छा थियो र म लेख्दथेँ, कविता पाठहरू पनि गर्थेँ, वाचन गर्दथेँ। र मैले सोचेँ छोटो विधा के छ कि भनेर मैले खोज्दै गएँ। खोज्दै जाँदाखेरि मुक्तक विधा रहेछ भन्ने मैले जानकारी पाएँ र पाउने साथ 2013 सन् अङ्ग्रेजी 2013मा हाम्रो यहीँ विश्वनाथ असममा मितेरी असम नेपाल मित समारोह भएको थियो। त्यो मित समारोहमा 35 जनाको टोली विदेशबाट बाहिरबाट आउनुभएको थियो। त्यसै गरी उहाँहरूले कार्यपत्रहरू प्रस्तुत गर्ने दिशामा मुक्तक पनि एउटा विधा रहेकाले त्यहाँ मलाई थाहा थिएन कि म मुक्तक लेख्दैछु कि कविता लेख्दैछु, तर 4 हरफ लेख्ने म गर्दथेँ। 4 हरफ लेखेर यो अन्त्यानुतुक बिनाको जुन तुक सहित वा अनुप्रास भनिन्छ हो त्यो लगाएर म मुक्तक सुनाउने गर्दथेँ। र त्यो 2013 सनमा पनि मैले मुक्तक भनेर वाचन गरेको थिएँ, 10वटा जति मुक्तक। र त्यहाँ मैले धेरै सुझावहरू पाएँ, तपाईँले लेख्दै जानुहोस्, आउने साल 100वटा मुक्तक तपाईँले प्रस्तुत गर्नुहोस् भन्ने जुन त्यहाँ मलाई अमला अधिकारी दिदी पनि आउनुभएको छ, उहाँले प्रेरणा दिनुभयो। त्यसै गरी धेरैजना रुद्र ढुङ्गेल हुनुहुन्छ हाम्रो आसाममै, उहाँले पनि लेख भाइ तिमी अघि बढ्न सक्छौ भन्ने जुन दिनुभयो। मनमा एउटा कसैले लेख तैँले सक्छस् भनेर यदि भन्ने मान्छे हुँदा पनि धेरै फाइदा हुँदो रहेछ भन्ने मलाई लाग्दछ। र त्यसै गरी असममा मुक्तक आफूले मात्र नलेखेर मैले अरूलाई पनि लेख्न प्रेरित गरेँ र त्यसै गरी नै अरूले पनि अरू धेरैजना, अब मैले 5जनालाई प्रेरित गर्न सकेँ भने ती 5जनाले अरू 5जनालाई प्रेरित गर्न सक्नुभयो। त्यसै गर्दै गर्दै अहिलेको समयमा अन्तर्राष्ट्रिय तहमा पनि विभिन्न प्रतियोगिताहरूमा असमबाट प्रतिनिधित्व गर्दै धेरैजनाले सफलता पनि हासिल गर्दै हुनुहुन्छ र मुक्तक विधालाई असममा प्रतिष्ठा गराउने क्षेत्रमा धेरैजनाले सहयोग पुर्याउनु भएको छ। विभिन्न महाविद्यालय, विश्वविद्यालयका प्रवक्ताहरू, नेपाली विभागका प्रवक्ताहरू, उहाँहरूले पनि हामीलाई अहोरात्र परामर्श सुझावहरू दिइरहनुहुन्छ र हामी हाम्रा युवा मात्र नभनेर यहाँ कस्तो हुन्छ भने नेपाली साहित्यमा कहिल्यै पनि कलम नचलाएका जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि मुक्तकप्रति आकृष्ट भएर उहाँहरूलाई साहित्य सिर्जनामा आफ्नो मनलाई लगाउन पाउनु भएको छ। यो मलाई लाग्दछ कि यो एउटा शुभ लक्षण हो। कतै कतै हामी मुक्तक, हाइकु, गजल यी छोटा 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 विधाहरू सिर्जना गरेर हुँदैन, हामीले धेरै ठुल्ठुला विधाहरू समात्नुपर्छन् भन्ने पनि कुराहरू आएका छन्। भए पनि सुरुवाती चरणमा भने मुक्तक होस् वा गजल होस् वा जुनसुकै विधा होस्, जुन विधाबाट भए पनि एउटा साहित्यप्रति रुचि राख्नका लागि, रुचि भएपछि त महाकाव्य पनि अवश्य एक दिन कुनै न कुनै दिन कसै न कसैले लेख्नुहुन्छ होला, तर पहिला रुचि चाहिँ जागृत गराउनु पर्दछन्। हामीमा आसाममा चाहिँ विशेष गरेर नेपाली भाषा पठन पाठनको एकदमै कमी भएकाले गर्दा हामीले सोझै प्राथमिक पर्यायबाट हामीले नेपाली भाषा पढ्न पाउँदैनौँ र त्यसले गर्दाखेरि उच्च शिक्षा हासिल गर्दा मात्र नेपाली विषय पढ्न पाउने गर्दाखेरि साहित्यप्रति रुचि युवा तथा अरू अरूहरूमा पनि नआएको जस्तो मलाई लाग्दछ, कम्ती आएको थियो। तर यो अहिले यो एउटा लकडाउनको समय जुन आयो त्यहाँ चाहिँ के भयो भने सिक्ने सिकाउने यो अनलाइन मार्फत पनि होस् वा त्यसै गरी फेसबुक, युट्युब यसरी पनि हामीले मुक्तकमय कार्यक्रमहरू धेरै चलाएर आयौँ। 2015 सनदेखि गएर अहिलेसम्म निरन्तर रूपमा हामी आफूले पनि सिक्ने र अरूलाई पनि सिकाउने यो प्रावधान, यो प्रक्रिया हामीले प्रयास गऱ्यौँ र अहिले धेरै मुक्तकारहरू जन्मिनु भएको छ र त्यसै गरी नै आगामी दिनमा पनि अझ प्रगति गर्छ भन्ने मलाई लाग्दछ। र मलाई चाहिँ मुक्तक लेखन सबैजनाले नै प्रेरणा दिनुभएको छ र सबैजनाको प्रति नै म आभारी छु। विशेष गरेर मदन भण्डारी दाई, सन्तोष आमगाई दाई, रमेश पौडेल दाई मलाई सुझाव परामर्शहरू दिइरहनुहुन्छ, उहाँहरूप्रति पनि आभारी छु। र असममा पनि धेरैजना अहिलेको समयमा मुक्तक सिर्जनातर्फ धेरैजना लम्किरहनु भएको छ र नेपाली साहित्यमा कहिल्यै पनि कलम नचलाएका कतिपय व्यक्तिहरू उहाँहरूले पनि मुक्तक सुरुवात गर्नुभएको छ। अहिले त उपन्याससम्म पनि लेख्न सक्ने हुनुभएको छ। यो चाहिँ शुभ लक्षण हो र मुक्तक विधा मैले कलम चलाएको विषयमा यही दुई शब्द।
हजुर, हार्दिक धन्यवाद छ उहाँले आफ्नो प्रेरणाको स्रोत र असममा मुक्तकीय विधाको अथवा नेपालीय भाषाको स्थिति विषयमा र आफू स्वयं पनि दोस्रोलाई प्रेरित गर्नका लागि प्रयास गरिरहेको विषयमा अत्यन्त संक्षिप्त रूपमा उहाँले विशिष्ट वाक्यहरूद्वारा आफ्नो विचारबाट हाम्रो जिज्ञासालाई मेटाउनु भएको छ। यसका लागि पुनः हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सित जोडिनु भएको छ पुनः पुष्प घिमिरे काँडाज्यू। मैले ढिलो नगरिकन उहाँको रचना वाचन गर्नका लागि उहाँलाई नै समय प्रदान गर्न चाहन्छु। पुष्पज्यू।
मलाई
हजुर हजुर
मेरो बिचमा नेट बिग्रेर म एकछिन डिस्कनेक्ट हुन पुगेँ, फेरि अहिले म अर्कै सिस्टमबाट आइरहेको छु। ठिक छ, म रचनैतिर जान्छु।
निम्ति जलिरहेछु, तिम्रै निम्ति जलिरहेछु, नदाज्नु है अङ्गारमा। तिम्रै निम्ति जलिरहेछु, नदाज्नु है अङ्गारमा। बरु प्रकाश दिनेछु सजाउ दिलको सङ्घारमा। बरु प्रकाश दिनेछु सजाउ दिलको सङ्घारमा। बाडुलीले चिन्नै सकेन को थियो दिलमा बस्ने, बाडुलीले चिन्नै सकेन को थियो दिलमा बस्ने, बाडुलीले चिन्नै सकेन को थियो दिलमा बस्ने। यादले छुट्टी गरे बेस कहिले काहीँ दिगदारमा, यादले छुट्टी गरे बेस कहिले काहीँ दिगदारमा। पानी र मेरो भाग्य उस्तै लाग्छ हिजो आज, पानी र मेरो भाग्य उस्तै लाग्छ हिजो आज, पानी र मेरो भाग्य उस्तै लाग्छ हिजो आज। एउटा भिरालोमा अर्को अडिन्न निधारमा, एउटा भिरालोमा अर्को, यादले छुट्टी गरे बेस कहिले काहीँ दिगदारमा। तिम्रो सहरमा अर्थी उठाउने मान्छे भेटिन्न, तिम्रो सहरमा अर्थी उठाउने मान्छे भेटिन्न। अरे तिम्रो सहरमा अर्थी उठाउने मान्छे भेटिन्न। हाम्रो गाउँमा त छत उठाउँछन् हार गुहारमा। तिम्रो सहरमा अर्थी उठाउने मान्छे भेटिन्न, हाम्रो गाउँमा त छत उठाउँछन् हार गुहारमा। एउटा भिरालोमा अर्को निधारमा, एउटा भिरालोमा अर्को अडिन्न निधारमा। अन्तिम शेरमा छु। स्कुलदेखि कलेज सक्यौ बाबु तर के पढ्यौ, स्कुलदेखि कलेज सक्यौ बाबु तर के पढ्यौ, दुःख बुझ्न त एकछिन हिँड्नु बाको सवारमा, दुःख बुझ्न त एकछिन हिँड्नु बाको सवारमा।
अत्यन्त भावमूलक रचना प्रस्तुत गर्नुभएको छ।
मैले
म पुनः द्वितीय रचना यदि तयार छ भने पुनः समय दिन चाहन्छु।
अब फेरि म एउटा गजल राख्दैछु। म विशेष माया प्रेमका गजलहरू लेख्ने हुँ, त्यसले गर्दा अलिक पछि आउँछु। फेरि एउटा अर्को गजल राख्दैछु। अब त यस्तो हुनु छ, अब त यस्तो हुनु छ हरेक दिलमा इमान होस्, अब त यस्तो हुनु छ हरेक दिलमा इमान होस्, एकतिर गीता होस् अर्कोतिर कुरान होस्, एकतिर गीता होस् अर्कोतिर कुरान होस्। चाड यसरी मनाऊ हामी एउटै परिवार बनेर, चाड यसरी मनाऊ हामी एउटै परिवार बनेर। एकातिर उपवास होस् अर्कोतिर रमजान होस्, एकतिर गीता होस् अर्कोतिर कुरान होस्। यो सबैको हिन्दुस्तान साझा गुलदस्ता हो, यो सबैको हिन्दुस्तान साझा फुलबारी हो। एकतिर आजान होस् अर्कोतिर पाठ कुरान होस्, एकतिर आजान होस् अर्कोतिर पाठ कुरान होस्। जम्मू काश्मीर स्वर्गको फुलबारी हो धरतीमा, जम्मू काश्मीर स्वर्गकै फुलबारी हो धरतीमा। सबै मानव हुन् न त हिन्दू हुन् न मुसलमान होस्, सबै मानव हुन् न त हिन्दू हुन् न त मुसलमान होस्। मैले एउटा अर्को पनि गजल राखेँ। फेरि म अर्को गजलतिर जाँदैछु। म अब एउटा गजल। म कति इमान्दार, म कति इमान्दार तिम्रो लाली चोरिन, म कति इमान्दार तिम्रो लाली चोरिन, बार बार भेट भयो कुनै पाली चोरिन। म कति इमान्दार तिम्रो लाली चोरिन, बार बार भेट भयो कुनै पाली चोरिन। सर्वस्व तिमीले सुम्पेको हो विश्वास गरेर, सर्वस्व तिमीले सुम्पेको हो विश्वास गरेर, दिल दिमाग सुन्दर मुहार काली चोरिन, बार बार भेट भयो कुनै पाली चोरिन। हरेक शेरहरू बुलन्द थिए सुनि बस्यौ, हरेक शेरहरू बुलन्द थिए सुनि बस्यौ, तिम्रो हाँसो र हत्केलाको ताली चोरिन। दिल दिमाग सुन्दर मुहार काली चोरिन। तिम्रा बगैँचाका फुलहरू कति ढकमक्क, तिम्रा बगैँचाका फुलहरू कति ढक्कमक्क, मेरा पनि हुन्थे तर तिम्रो माली चोरिन। तिम्रो हाँसो र हत्केलाको ताली चोरिन। रिसाएर आँखा तर्दै खै के के भन्थ्यौ भनिरह्यौ, रिसाएर आँखा तर्दै खै के के भनिरह्यौ, तिम्रो मुखबाट निस्केका ती गाली चोरिन। मेरा पनि हुन्थे तर तिम्रो माली चोरिन। म कति इमान्दार तिम्रो लाली चोरिन, बार बार भेट भयो कुनै पाली चोरिन।
हजुर, हार्दिक धन्यवाद छ। अत्यन्त भावमूलक गजल वाचनका लागि उहाँ मुक्तक विधामा पनि अत्यन्त सक्रिय हुनुहुन्छ और गजल विधामा पनि आफ्नो प्रतिष्ठा उच्च बनाइसक्नु भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिँदै हाम्रो सामाजिक सञ्जालमा अत्यन्त धेरै साथीहरूले हामीलाई हौसला दिइराख्नु भएको छ। मैले उहाँहरूको टीका टिप्पणीहरूलाई अत्यन्त छिटो वाचन गर्ने अनुमति चाहन्छु। मैले स्क्रिनमा पनि देखाइरहेको छु। सबै साथीहरूले माया गरिदिनु भएको छ, अत्यन्त खुसी लाग्छ। सागर विश्वकर्मा छु हुनुहुन्छ, नमम सबैमा बहुतै सुन्दर बसाई, कार्यक्रम सफलताको शुभकामना भन्दै हुनुहुन्छ विमला जोशी प्रधानज्यू, जो हाम्रो साहित्यिक चौतारी भारत शाखाका अध्यक्ष पनि हुनुहुन्छ। नमस्कार छ दुवै सर्जकहरूमा भन्दै हुनुहुन्छ। मिलन माझीज्यू पनि हुनुहुन्छ, उहाँले लेख्दै हुनुहुन्छ सम्पूर्ण साहित्य प्रेमी अग्रजहरूमा नमस्कार भन्दै हुनुहुन्छ। अलख निरञ्जन लोहारज्यू लेख्दै हुनुहुन्छ, हार्दिक नमन सबैमा। विमला जोशी प्रधानजी लेख्दै हुनुहुन्छ, आहा मिठो मुक्तक, आहा दुवै आनन्ददायक मुक्तक। सागर विश्वकर्माज्यूले लेख्दै हुनुहुन्छ, म्युटमा बस्न सुझाव दिनुभएको छ कि हामी नबोल्ने अवस्थामा हामी म्युटमा बसेर कार्यक्रमलाई अझै राम्रो बनाउन सक्छौँ। हार्दिक नमन प्रिय मन लेख्दै हुनुहुन्छ, नमस्कार दिन्छु लेख्दै हुनुहुन्छ। सागर विश्वकर्माज्यू लेख्दै हुनुहुन्छ, बहुतै सुन्दर लेख्दै हुनुहुन्छ। विमला जोशी प्रधानज्यू लेख्दै हुनुहुन्छ, नमस्कार सागर भाइ लेख्दै हुनुहुन्छ। सागर विश्वकर्माज्यू लेख्दै हुनुहुन्छ, आहा कार्यक्रम सक्दो सेयर गरौँ भन्दै हुनुहुन्छ। विमला जोशी प्रधानजी लेख्दै हुनुहुन्छ, दामी गोप्य कुरा लुकाउनु पर्दछ, अनुप भाइलाई हार्दिक बधाई छ लेख्दै हुनुहुन्छ। लोकविक्रम मल्लजीको पनि उपस्थित भएको छ, जो साहित्यिक चौतारी नेपाल सुदूरपश्चिम शाखाका अध्यक्ष पनि हुनुहुन्छ। आहा गरिमामय कार्यक्रम लेख्दै हुनुहुन्छ। यसै गरी अनुराग अरुणजीको पनि उपस्थिति देखिरहेको छु। सबैमा नमस्कार लेख्दै हुनुहुन्छ। लोकविक्रम मल्लजी लेख्दै हुनुहुन्छ, आहा हाम्रो गाउँमा त छ त उठाउँछन् हार कुहारमा, आहा हाम्रो गाउँमा त छ त उठाउँछन् हार कुहारमा। यसरी हाम्रा सम्पूर्ण साथीहरूले हामीलाई टीका टिप्पणी दिएर हौसला दिने प्रयास गरिराख्नु भएको छ। साथसाथै सेयर आदि गरेर पनि अत्यन्त हौसला दिइराख्नु भएको छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म पुनः ढिलो नगरिकन रचना वाचनतर्फ नै फर्किन चाहन्छु। यो समयमा अनुप शर्मा खतिवडाज्यूलाई आफ्नो रचना प्रस्तुतिका लागि अनुरोध गर्न चाहन्छु।
हजुर धन्यवाद शङ्करजी। म पनि एउटा गजल सुनाउन मन लाग्यो। धेरै पहिला लेखेको गजल हो, यो पुरानो गजल हो। यो लोकछन्दमा छ। जन्मियौँ यहीँ, हुर्कियौँ यहीँ, तर्नेछौँ यहीँ नै, देशको निम्ति जे गर्नु पर्छ गर्नेछौँ यहीँ नै। समस्या धेरै देखेर भाग्नु हुँदैन हामीले, सूर्यको जस्तै प्रकाश सधैँ छर्नेछौँ यहीँ नै।
जन्मियौँ यहीँ, हुर्कियौँ यहीँ, तर्नेछौँ यहीँ नै। देशको निम्ति जे गर्नु पर्छ गर्नेछौँ यहीँ नै। कातर भई मर्ने है छैनौँ कहिले लुकेर, समय आए लडेरै प्राण हर्नेछौँ यहीँ नै। योग्यता आफ्नो जति छ त्यति पाइन्छ खोजेमा, पराई मुल्क नगई पेट भर्नेछौँ यहीँ नै। पूर्वाञ्चलको मायाले गर्दा सक्षम बनेर, स्वार्थमा होइन देशको निम्ति मर्नेछौँ यहीँ नै, हो मर्नेछौँ यहीँ नै। यो गजल मैले वाचन गरेँ र अरू एउटा पनि म गजल नै वाचन गर्दैछु। यो पनि लोकछन्दमा छ, यसलाई चाहिँ म तरन्नुम शैलीमै वाचन गर्दछु। गजल चाहिँ तपाईँको एउटै विषय केन्द्रित छ, यो विविध विषयमा पनि हुन्छ र यो एउटै विषय केन्द्रित। यो विशेष गरेर के विषयमाथि हो भन्ने कुराहरू चाहिँ हजुरहरूले नै अनुधावन गर्नुहोला। मस्तिष्कभरि पिरालो धेरै परेको देखिन्छ, सजिलै ज्ञान भुलेर मान्छे मरेको देखिन्छ। मस्तिष्कभरि पिरौलो धेरै परेको देखिन्छ, सजिलै ज्ञान भुलेर मान्छे मरेको देखिन्छ। विचार गर्ने सामर्थ्य हुन्न यो रोग लाग्दामा, विचार गर्ने सामर्थ्य हुन्न यो रोग लाग्दामा, विकल्प केही नभेटेपछि झरेको देखिन्छ। मस्तिष्कभरि पिरलो धेरै परेको देखिन्छ। बितेका कुरा सोचेर होला तनाव बढेको, बितेका कुरा सोचेर होला तनाव बढेको, बितेका कुरा सोचेर होला तनाव बढेको, विवेक बुद्धि बिग्रिएपछि गरेको देखिन्छ। सजिलै ज्ञान भुलेर मान्छे मरेको देखिन्छ। कोमल मन भएकालाई सजिलै समात्छ, कोमल मन भएकालाई सजिलै समात्छ, सङ्ग्रामी बाटो देखेर पर सरेको देखिन्छ। मस्तिष्कभरि पिरलो धेरै परेको देखिन्छ। जन्मनु मर्नु सबैले पर्छ निश्चित बेलामा, जन्मनु मर्नु सबैले पर्छ निश्चित बेलामा, जन्मनु मर्नु सबैले पर्छ निश्चित बेलामा, बाँच्नुको अर्थ नबुझी प्राण हरेको देखिन्छ। मस्तिष्कभरि पिरलो धेरै परेको देखिन्छ, सजिलै ज्ञान भुलेर मान्छे मरेको देखिन्छ। अन्तिम शेर, सङ्घर्ष गर्ने साहस सधैँ छातीमा बोकेर, सङ्घर्ष गर्ने साहस सधैँ छातीमा बोकेर, सङ्घर्ष गर्ने साहस सधैँ छातीमा बोकेर हिँड्न सक्ने यो रोगबाट तरेको देखिन्छ, हिँड्न सक्ने यो रोगबाट तरेको देखिन्छ। मस्तिष्कभरि पिरालो धेरै परेको देखिन्छ, सजिलै ज्ञान भुलेर मान्छे मरेको देखिन्छ। सङ्घर्ष गर्ने साहस सधैँ छातीमा बोकेर हिँड्न सक्ने यो रोगबाट तरेको देखिन्छ। धन्यवाद।
हजुर, हार्दिक धन्यवाद छ। उहाँ छन्दमा पनि अत्यन्त निपुण हुनुहुन्छ, छन्दमा पनि आफ्ना रचनाहरू प्रस्तुति गर्नुहुन्छ, अत्यन्त साधना छन्दमा पनि गर्नुभएको छ। उहाँलाई हार्दिक धन्यवाद छ। अत्यन्त मिठो मुक्तकद्वारा, सरी गजलद्वारा हामीलाई अत्यन्त रमणीय पार्न सफल हुनुभएको छ। म पुनः द्वितीय अतिथितर्फ जान चाहन्छु, जो पुष्प घिमिरे काँडाज्यू हुनुहुन्छ हामीसित। उहाँलाई आफ्नो रचना प्रस्तुतिका लागि समय दिन चाहन्छु। पुष्प घिमिरे काँडाज्यू।
म पुनः मुक्तकतिर आएँ। नेटले आज अलिअलि अप्ठ्यारो गरे जस्तो लाग्दैछ। जतिजना आदरणीय साहित्यकार गुरुहरूले हामीलाई निहालिराख्नु भएको छ उहाँहरू सबैलाई हार्दिक नमन। साहित्यमा कोही पनि विज्ञ हुँदैन, सबै स्टुडेन्ट विद्यार्थी नै होइन्छ। त्यसले गर्दा कतिवटा लेखाइमा मेरा त्रुटिहरू हुन्छन्, यहाँहरूले स्वीकार दिनुहोला, स्वीकार हो सम्झेर। अब म फेरि मुक्तकतिरै जाँदैछु। हातमा नाम लेखेर मुठी कसेको याद आयो। हातमा नाम लेखेर मुठी कसेको याद आयो। तिमी खेद्ने म भाग्दा रुमाल खसेको याद आयो। तिमी खेद्ने म भाग्दा रुमाल खसेको याद आयो। मृत्यु पछि मलाई सुरक्षित गाडुन कसैले, मृत्यु पछि मलाई सुरक्षित गाडुन कसैले, मुटु जलाउन सक्दिन उनी बसेको याद आयो। आवाज कस्तो सुनिराखेको छ यहाँहरूलाई? मेरो आवाज सुनिएको छ?
एकदमै एकदमै सुन्दर सुनिएको छ, अगाडि बढ्न सक्नुहुन्छ।
अर्को मुक्तक, टाढा हुन नखोज्नु मरेर भेटिन्न कहिले, टाढा हुन नखोज्नु मरेर भेटिन्न कहिले, फुलले रेटेको मुटु हो छुराले रेटिन्न कहिले, फुलले रेटेको मुटु हो छुराले रेटिन्न कहिले, मलाई पत्थर दिल भन्छौ हरेक शब्दहरूमा, मलाई पत्थर दिल भन्छौ हरेक शब्दहरूमा, पत्थरमै कुदिएका अक्षर मेट्दा मेटिन्न कहिले। मैले अर्को पनि मुक्तक राखेँ, अब फेरि एउटा मुक्तक राख्दैछु। म त साँझ थिएँ, म त साँझ थिएँ अब भोर भएँ, म त साँझ थिएँ अब भोर भएँ, छिन्दै गाँसिँदै एक डोर भएँ, छिन्दै गाँसिँदै एक डोर भएँ, कोही जान्छ न त कोही आउँछ नयाँ, कोही जान्छ न त कोही आउँछ नयाँ, कसको कसको दिल चोर भए, म त साम थिएँ अब भोर भएँ, छिन्दै गाँसिँदै एक डोर भए, कोही आउँछ न त कोही जान्छ नयाँ, कसको कसको दिल चोर भए। मैले अर्को पनि मुक्तक राखेँ। अब म एउटा मुक्तक फेरि पनि राख्दैछु। हिँड्न सक्नेले आउनु, हिँड्न सक्नेले आउनु सफरमा बाधा हुनेछन्, हिँड्न सक्नेले आउनु सफरमा बाधा हुनेछन्, जीवनको अन्तिम क्षणमा यात्रा आधा हुनेछन्, जीवनको अन्तिम क्षणमा यात्रा आधा हुनेछन्। संसार हो यहाँ साथी बनाउन जो पनि हुनेछन्, संसार हो यहाँ साथी बनाए जो पनि हुनेछन्, कोही मनिषा कोही कल्पना कोही पाण्डे राधा हुनेछन्। हिँड्न सक्नेले आउनु, हिँड्न सक्नेले आउनु, हिँड्न सक्नेले आउनु सफरमा बाधा हुनेछन्, जीवनको अन्तिम क्षणमा यात्रा आधा हुनेछन्। संसार हो यहाँ साथी बनाउन जो पनि हुनेछन्। साथ हिँड्न सक्नेले आउनु सफरमा, हिँड्न सक्नेले आउनु सफरमा बाधा हुनेछन्। जीवनको अन्तिम क्षणमा यात्रा आधा हुनेछन्। संसार हो यहाँ साथी बनाए जो पनि हुनेछन्। कोही कृष्ण सुदामा कोही रानी राधा हुनेछन्। कोही कृष्ण सुदामा कोही रानी राधा हुनेछन्। मैले एउटा अर्को पनि
अत्यन्त हजुर,
हजुर केही अरू पनि मुक्तक राखौँ या कस्तो छ समय?
होइन, हामी बिस्तारै राख्ने नै छौँ। जति वाचन गर्नुभयो यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। अत्यन्त तोटक छन्दको एक मुक्तक पनि आएको थियो बिचमा, तोटक छन्दको लयमा रचित। यसबाट हामीलाई प्रष्ट थाहा हुन्छ कि उहाँ छन्दमा पनि अत्यन्त साधनारत हुनुहुँदो रहेछ। छन्द बहर सम्बन्धी पनि उहाँले ज्ञान हासिल गर्नुभएको रहेछ। अत्यन्त बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ। मैले यो समयमा हाम्रा अतिथिज्यूहरूलाई हाम्रा जिज्ञासा समाधान हेतु प्रश्न पुछ्न चाहन्छु। सर्वप्रथम पुष्प घिमिरे काँडाज्यूलाई नै पुछ्न चाहन्छु। एक व्यक्तिगत प्रश्न छ। उहाँको रचना अत्यन्त सुन्दर छ। पुष्प जो नामको अनुसार नै फुल अथवा सुगन्ध दिनेवाला छ। फेरि पछाडि काँडा उपनाम किन जोड्नु भएको रहेछ? काँडा उपनाम जोड्नुको रहस्य के छ होला, म यो जान्न चाहन्छु।
यो मैले काँडा चाहिँ केही लेख्न थालेर पनि अलिक पछाडि आएपछि चाहिँ जोडेँ। पुष्प घिमिरे भन्दाखेरि चाहिँ कतिजना नेपाली साथीहरूमा चाहिँ पुष्प लगाएपछि चाहिँ यो केटैको नाम हो, पा छैन पुष्प भएपछि भन्ने कुरो चाहिँ भयो। तर कति हिन्दी भाषी साथीहरूलाई यो नाम चाहिँ केटीको हो या केटाको, उहाँहरूलाई त्यो चाहिँ एउटा दुविधा पनि भयो। त्योदेखि पनि म अलिकति टाढा हुन चाहन्थेँ। अर्को कुरा पुष्प, अब पुष्पसँग काँडा त छोडिँदैन। अनि मैले कतिजना साथीहरूको यो त एउटा मैले लहलही जस्तो पनि लाग्यो आफूलाई। अब अहिले त केही कुरा बुझियो। पहिला मेरो एकजना मित्र हुनुहुन्छ सुन्दर, उहाँको चाहिँ कुरूप थियो, अनि कुमार विवाही नगरेको मान्छे नाम कुमार थियो, अनि उता पछाडि विवाही राखिदिनु भयो उहाँले टाइटल। कुमार विवाही भएपछि सुन्दर कुरूप भएपछि, अनि यस्तै गरेर सबै साथीहरूको हेर्दाखेरि यस्तै यस्तै बुझेर यो चाहिँ मैले एक किसिम लहलहीमा राखेँ कि या त मलाई साह्रै कोमल सम्झिन्छन् र म अलिकति स्ट्रङ पनि हुनुपर्छ, मैले काँडा पनि लगाउँ भन्ने सोचेँ कि यो एउटा दुविधैसँग राखेँ। तर फुल र काँडा एउटा एक आपसकै हुन्, काँडा जस्तो कडा पनि छुइनँ, फुल जस्तो नरम पनि छुइनँ। यो एउटा के किसिमले राखेँ मैले, यसरी राखेँ।
हजुर, हार्दिक धन्यवाद छ जिज्ञासा समाधानका लागि। पुनः म पुष्प घिमिरे काँडाज्यूलाई नै प्रश्न सोध्न चाहन्छु। तपाईँ अत्यन्त लामो समयदेखि मुक्तक विधामा सक्रिय हुनुहुन्छ, जो सिक्किम, पूर्व सिक्किममा बसेर पनि नेपाली भाषा साहित्य पाठ्यक्रमसित जो नेपाली मतलब जो नक्साको आधार अनुसार पनि नेपाली भाषा साहित्यसित अत्यन्त नजिक हुनुहुन्छ। साहित्य सुधा नेपालको संस्थापक अध्यक्ष समेत बनिसक्नु भएको छ। मलाई जहाँसम्म लाग्छ मुक्तक विधा हाम्रो पाठ्यक्रममा अझैसम्म समावेश भइसकेका छैनन् अथवा हुने क्रममा जारी छन्, हुन सक्छ, यो मलाई जानकारी भएन। यदि हामीले मुक्तक विधालाई पनि अझै सशक्त बनाउन अथवा मुक्तक विधालाई पनि विद्यार्थी भाइ बहिनीहरू कहाँ राख्न, पाठ्यक्रममा समावेश गर्न के गर्दा राम्रो हुन्छ अथवा सरकारले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
हामीले साहित्यलाई कुनै पनि साहित्यलाई बिचमा आएर सिक्नुभन्दा पाठ्यक्रमबाट सिक्दाखेरि चाहिँ नियमबद्ध थ्योरी वाइज र अनुशासनसँग सिकिन्छ। जस्तो एउटा हाइकु भन्ने 5-7-5 मा लेखिन्छ, तर त्यही हाइकुलाई पनि कस्तो छ भने एउटा स्कुलमा काहीँ धेर परेन, एउटा पन्नामा सानो हाइकु, एउटामा युग्मक, यो सब कुरा राखियो भने विद्यार्थीहरूलाई के हुन्छ भने अन्यलबाट चाहिँ पछि उनीहरूलाई रुचि छैन, उनीहरूले पछि ठुलो भएपछि नपढ्लान्, तर रुचि हुने नेपाली साहित्यमा केही गरौँ भन्नेहरूलाई चाहिँ बाटो सानैदेखि सजिलो हुन्छ। जस्तो एकजना आदरणीय गुरु हुनुहुन्छ बिन्दु दाहालजी, उहाँको एउटा मुक्तक मलाई याद भयो, 575 को छ, नेपाली झन्डा गर्दैछन् भागबन्डा बोकाउन डन्डा। हेर्नुहोस् यति 3 लाइनको छ, यसले कति ठुलो सबै कुरो बोकेको छ। नेपाली झन्डा गर्दैछन् भागबन्डा बोकाउन डन्डा। अब त्यसै गरेर अर्को आदरणीय कवि कालु सिंह रनपैलीजीको युग्मक छ, दुईटा लाइन छ, दुईटा लाइनमा यति ठुलो बोकेको छ, यति ठुलो अर्थ छ, दुईटा लाइन छ, म त्यो उहाँको पनि यहाँ सुनाउन चाहन्छु। यहाँको उचाइ नाप, मैले त्यति मिलाउँदिनँ तर याद छ, यसरी हो, यस्तो थियो भनेर। यहाँको उचाइ नाप्नु छ, टोपी खोल्नुहोस् न, मेरो उचाइ नै टोपी हो हजुर। दुई लाइनको छ, हेर्नुहोस् कति ठुलो अर्थ बोकेको छ। हजुरको उचाइ नाप्नु छ, टोपी खोल्नुहोस् न, मेरो उचाइ नै टोपी हो हजुर। त्यसले गर्दाखेरि अब मुक्तक त्यसै गरेर 4 लाइनमा तुक राखेर तुक मिलाएर लेखिन्छ। पाठ्यक्रममा लगाउनु हो, लगाइदिएदेखि लागेका भएदेखि अरू यस्ता खालका किताबहरू पढ्न पाइयो भने विद्यार्थी भाइ बहिनीहरूलाई भोलिको दिनमा साहित्यिक क्षेत्रमा साहित्यमा धेरै सजिलो हुन्छ, धेरै सजिलो हुन्छ। जो चाहिँ पछि गएर हामीले आज सूत्रहरू पढिरहनु परेको छ, नानीहरूलाई यो एकदम सजिलो हुन्छ। मलाई चाहिँ मेरो अनुभव यस्तो लाग्छ।
हजुर, हार्दिक धन्यवाद छ, अत्यन्त मिष्ट सुझाव दिनुभयो। जो पाना रहेको छ भने माथि माथि एक दुईटा मुक्तक अथवा हाइकु राखिदिँदा पनि विद्यार्थीलाई भविष्यको लागि मार्गदर्शन बन्ने छ भन्ने एक विशेष तात्पर्यका साथ उहाँले जिज्ञासालाई समाधान गरिदिनु भएको छ। अत्यन्त आभारी छौँ। म द्वितीय अतिथितर्फ जान चाहन्छु, अनुप शर्मा खतिवडाज्यूलाई सोध्न चाहन्छु। अहिले भर्खर भर्खर तपाईँको कृति प्रकाशित हुने तयारीमा छ, त्यो प्रतीक्षा नामक मुक्तक सङ्ग्रह दिनुभएको छ। यो सम्बन्धी तपाईँलाई कस्तो अनुभूति भइरहेको छ प्रकाशित गर्न पाउँदा, अथवा कसरी प्रकाशित गरिसकेपछि यस्तो भइदिए हुन्थ्यो भन्ने कुनै मनमा भावना त हुँदो हो? तपाईँ मैले आफ्नो कृति विशेष छोटो बोलिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
हजुर, धन्यवाद छ। विशेषतः मैले यो कृति निकाल्छु भनेर अहिले पनि सोचिसकेको अवस्था छैन भन्दा हुन्छ, तापनि निकाल्नु पर्ने भएको छ। विशेष त असममा एउटा ठुलो कार्यक्रम हुन जाँदैछ, त्यसमा मुक्तकको प्रत्यक्ष मुक्तक वाचन तथा देश विदेशबाट आउनुहुने मुक्तकारहरूलाई एउटै मञ्चमा समावेश गर्ने, जसमा असमका पनि 100 भन्दा बढी मुक्तकारहरू त्यहाँ आउनुहुन्छ। र त्यसै गरी नै उक्त कार्यक्रममा चाहिँ हजुरको चाहिँ मुक्तक को पुस्तक देखिन पाइयोस्, कृति देखिन पाइयोस् भनेर धेरैजनाले आग्रह गर्नुभएको छ। म लेख्न चाहिँ 2013 सनदेखि नै लेखिआएको छु, तर ती 13 सनदेखि 19 सनसम्मका 20 सनसम्मका मुक्तकहरू 400-500 कति भएका रहेछन्। त्यहाँबाट खोज्दाखेरि मात्र 50वटा मात्र मुक्तक निस्किए र त्यहाँपछि 21 सनमा जति लेखिए ती थप गर्दाखेरि 111वटा मुक्तकलाई लिएर जसै तसै एउटा कृति चाहिँ बन्छ भन्ने मलाई लाग्यो र मैले प्रेसमा पठाइसकेको छु र नाम पनि प्रतीक्षा राख्नु परेको। त्यो चाहिँ के हो भने 2 साल अगाडि मैले ती 400बाट 50वटा सङ्ग्रह गरेको थिएँ र अरू 50वटा लेखेर 2 साल अगाडि मैले साहित्य एकाडेमी दिल्लीमा पठाइदिनुहोस्, तपाईँका मुक्तक हामी प्रकाशित गराउँछौँ भनेर आदरणीय गुरु डाक्टर खेमराज नेपालज्यूले उहाँले माग्नु भएको थियो र मैले त्यसै गरी नै सङ्ग्रह गरेर डिटिपी गरेर तयारी पारेँ। त्यहाँ पछाडि साहित्य एकाडेमीमा मेल गरेँ, गरेपछि उहाँले भन्नुभयो हाम्रो बैठक बसेपछि तपाईँका मुक्तक यो हामी प्रकाशित गर्छौँ भन्नुभयो। त्यसै गर्दा गर्दा 2 साल बित्यो, गर्नु पऱ्यो, अझै पनि म निकाल्ने तर्ख, तर यो कार्यक्रमले गर्दाखेरि अन्त गरेर पनि यो प्रतीक्षा रहिरहन्छ। के प्रतीक्षा रहन्छ भन्दाखेरि पाठकवर्गहरूले यी 111वटा मुक्तकहरू पढेर के कस्तो अनुभव गर्नुहुन्छ उहाँहरूको जीवनमा पनि मुक्तकहरूले केही प्रभाव पार्छ कि भन्ने त त्यसको जुन प्रतिफलन हो त्यसको नै म प्रतीक्षा गर्दै यो मुक्तक सङ्ग्रहको नाम पनि प्रतीक्षा राखेको हुँ र यहाँ जम्मा 111वटा मुक्तक समावेश छन्।
हजुर, कहिले कहाँ विमोचन हुँदैछ यदि भनिदिनु भए हाम्रा साथीहरू पनि उपस्थित हुने सौभाग्य प्राप्त गर्थे।
हजुर हजुर, असमको जागुन तिनसुकिया जिल्लाको जागुन तिरापमा हुँदैछ। त्यहाँ जागुन साहित्य संस्कृति विकास मञ्चद्वारा एक दिनको सम्पूर्ण कार्यक्रम नै प्रत्यक्ष मुक्तक वाचन तथा पुरस्कार वितरण कार्यक्रम हुँदैछ, जहाँ हामीले असमेली मुक्तक मञ्चले धेरै प्रतियोगिताहरू पनि गरेका थियौँ। त्यो प्रतियोगिताहरूको असमेली मुक्तक मञ्चमा कमसेकम 8-9वटा प्रतियोगिता भइसक्यो। ती सबैका प्रमाणपत्रहरू, पुरस्कारहरू हामीले अर्थ जुन मनी थियो त्यो चाहिँ हामीले ट्रान्सफर गऱ्यौँ भने पनि प्रमाणपत्रहरू प्रत्यक्ष रूपमा र सम्मान हामीले प्रदान गर्न सकेका छैनौँ र त्यो चाहिँ प्रत्यक्ष रूपमा त्यहीँ गर्ने सबैजनालाई निम्ति आएको छ। त्यहाँ लगभग 1000 मान्छेको समागम हुन्छ, जसमा असमबाट पनि 100 भन्दा बढी मुक्तकारहरू हुनुहुन्छ। सिक्किम, दार्जिलिङदेखि लिएर नेपाल, काठमाडौँ, यसै गर्दै गर्दै विभिन्न विदेशबाट पनि कोही सर्जकहरू आउनुहुन्छ र यो कार्यक्रममै मेरो कृति विमोचन हुनेछ।
हजुर, हार्दिक धन्यवाद छ। अत्यन्त भव्य कार्यक्रमको बिचमा भव्य कृति विमोचनको अवसर आइरहेको छ। यदि हाम्रा साथीहरू दार्जिलिङ, सिक्किम, आसाम, नेपालदेखि पनि जान सक्नुहुन्छ भने कार्यक्रममा गएर गरिमामय उपस्थिति जनाइदिनु हुनेछ भन्ने विश्वासका साथ आग्रह गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु कि हजुरको उपस्थिति कार्यक्रम अत्यन्त भव्य हुनेछ। म ढिला नगरिकन हाम्रो समयले अत्यन्त दुःख दिइरहेको छ, समयले पर्खिँदैन, समय दौडिरहेको छ। अतः रचना वाचनलाई नै जोड्न चाहन्छु। म पुष्प घिमिरे काँडाज्यूतर्फ जान चाहन्छु आफ्ना रचना प्रस्तुतिका लागि।
हजुर, फेरि पनि म मुक्तकतिरै गएँ।
हजुर, अगाडि बढ्न सक्नुहुन्छ।
म मुक्तकतिरै गएँ। मस्त बहारसँगै फुललाई खोजी, मस्त बहारसँगै तिमीलाई रोजिरहेछु। मस्त बहारसँगै तिमीलाई रोजिरहेछु। फुलको बोटहरूमा एक्लै खोजिरहेछु। फुलको बोटहरूमा एक्लै खोजिरहेछु। मधुमस्त एक भमरा खै के चाहन्छ होला, मधुमस्त एक भमरा खै के चाहन्छ होला। तिमीले बुझिरहिछौ, मैले बुझिरहेछु। तिमीले बुझिरहेछौ, मैले बुझिरहेछु। अब अर्को मुक्तकमा जाँदैछु म। चोटहरूले नजर रुँदैन साहेब, चोटहरूले नजर रुँदैन सायद, कुनै बिमारले अब छुँदैन सायद, कुनै बिमारले अब छुँदैन सायद, प्रेममा जबसम्म धोका खाइँदैन, प्रेममा जबसम्म धोका खाइँदैन, मुटु कुनै कामको हुँदैन सायद, चोटहरूले नजर रुँदैन सायद। अर्कोमा जाँदैछु। फल फल उताको यता थोर भए, फल फल उताको, फल फल यताको उता थोर भए, फल फल यताको उता थोर भए, हिजो सज्जन आज दिल चोर भए, हिजो सज्जन आज दिल चोर भए, बगैँचा बिचमा उनी फुल बनिन्, बगैँचा बिचमा उनी फुल बनिन्, म त घटा साउनको घनघोर भए, म त घटा साउनको घनघोर भए। अब अर्को मुक्तकमा म जाँदैछु। लुप्तै हेर्ने कोसिसमा जहिले तिमी नै थियौ, लुप्तै हेर्ने कौसीमा जहिले तिमी नै थियौ, लुप्तै हेर्ने कौसीमा जहिले तिमी नै थियौ, अन्जानमा फोन गर्ने कहिले तिमी नै थियौ, हाँसी खुसी बाँच्नु भनेर मेरो सबै लुटेर, हाँसी खुसी बाँच्नु भन्छौ मेरो सबै लुटेर, यो दिल तोड्नेहरूमा पहिले तिमी नै थियौ, यो दिल तोड्नेहरूमा पहिले तिमी नै थियौ। अब म अर्को एउटा मुक्तकमा जाँदैछु। बिना मौसम बर्सिने बादल बनाए नि हुन्थ्यो, बिना मौसम बर्सिने बादल बनाए नि हुन्थ्यो, तिम्रै आँखामा सजिने गाजल बनाए नि हुन्थ्यो, तिम्रै आँखामा सजिने गाजल बनाए नि हुन्थ्यो, कसैलाई भेट्ने इच्छाले कयौं युग मर्न दिएन, कसैलाई भेट्ने इच्छाले कयौं युग मर्न दिएन, ईश्वर बिन्ती छ मलाई पागल बनाए नि हुन्थ्यो, ईश्वर बिन्ती छ मलाई पागल बनाए नि हुन्थ्यो। फेरि अर्को मुक्तक राख्छु। दिनसँगै डुबेर जान्छ साँझपछि कुनै घाम देखिन्न, दिनसँगै डुबेर जान्छ साँझपछि कुनै घाम देखिन्न, चार प्रहरको रातपछि अर्को बिहानी शाम देखिन्न, चार प्रहरको रातपछि अर्को बिहानी शाम देखिन्न। यस्तै छ संसारको रीत, आउने र जाने चलिरहन्छ, यस्तै छ संसारको रीत, आउने र जाने चलिरहन्छ। लेख्ने कोसिस नगर्नु हजुर पानीमा कसैको नाम देखिन्न, लेख्ने कोसिस नगर्नु हजुर पानीमा कसैको नाम देखिन्न।
पानीमा कसैको नाम देखिँदैन। अत्यन्त सुन्दर मुक्तकहरू हाम्रा पुष्प घिमिरे काँडाजीले सुनाइराख्नु भएको छ। अत्यन्त खुसी छौँ उहाँलाई हामीले हाम्रो साहित्यिक चौतारी भारत शाखाको कार्यक्रममा अतिथि बनाएर ल्याउन पाइरहेका छौँ, उहाँलाई चिनिरहेका छौँ। अत्यन्त धन्यवाद दिन चाहन्छु। पुनः मैले द्वितीय अतिथिलाई यो समय प्रदान गर्न चाहन्छु। हामीसित हुनुहुन्छ अनुप शर्मा खतिवडा दाजु, जो सानै उमेरमा पनि एक प्रतिष्ठित साहित्यकारका साथसाथै योग गुरु, शिक्षक पेसामा आबद्ध, अनेकौं अनेकौं पुरस्कारका विजेता, कार्यक्रमका निर्णायक मण्डल तथा कार्यक्रम स्थापनाकर्ता पनि हुनुहुन्छ। मैले यो समय उहाँलाई दिन चाहन्छु आफ्ना रचना प्रस्तुतिका लागि।
धन्यवाद। अतीतको स्मृतिले रुन बाध्य गरायो, सम्झनाले यो मुटु धुन।
अतीतको स्मृतिले रुन बाध्य गरायो, सम्झनाले मुटु धुन गरायो, तिमीलाई अर्कै मिलाउने यो समयले। अतीतको स्मृतिले रुन बाध्य गरायो, सम्झनाले यो मुटु धुन, तिमीलाई अर्कै मिलाउने यो समयले मलाई भने एक्लो हुन बाध्य गरायो। अर्को मुक्तक यस प्रकार छ, यो छन्दमा छ। आफ्नो भुल नदेखी आज सजिलो मानेर जानेहरू, पल्ट नसोच फेरि सुविधा मिल्नेछ फिर्ताहरू। कीर्तिमा भई बिग्रेछ आफ्नो गति, कोही हुन्न सधैँ सघाउने बरु। अर्को मुक्तक यस प्रकार छ। हामी बीचको त्यो माया जारी राख्न आउँदैछु, विचलित भएको श्रृङ्गारी राख्न आउँदैछु। हामी बीचको त्यो माया जारी राख्न आउँदैछु, विचलित भएको त्यो मन श्रृङ्गारी राख्न आउँदैछु। मनको व्यथा दिनदिनै बढ्दैछ हिजो आज, मनको व्यथा दिनदिनै बढ्दैछ हिजो आज। हामी बीचको त्यो माया जारी राख्न आउँदैछु, विचलित भएको त्यो मन श्रृङ्गारी राख्न आउँदैछु। मनको व्यथा दिनदिनै बढ्दैछ हिजो आज, तिमी मेरी थियौ सधैँ मेरी पारी राख्न आउँदैछु। अर्को मुक्तक। न त कहिल्यै हाम्रो माया जाली हुनेछ, यसले पूर्ण पाउने काम पाली हुनेछ। न त कहिल्यै हाम्रो माया जाली हुनेछ, यसले पूर्ण पाउने काम पाली हुनेछ। हाम्रो राम्रो सम्बन्ध कहिल्यै नटुटोस्। न त कहिल्यै हाम्रो माया जाली हुनेछ, यसले पूर्ण पाउने काम जाली हुनेछ। हाम्रो राम्रो सम्बन्ध कहिल्यै नटुटोस्, तिम्रो घर अब मेरो ससुराली हुनेछ। अर्को मुक्तक यस प्रकारको छ। अर्को मुक्तक यस प्रकारको रहेको छ। यो मुक्तक होइन, टोटक छन्दमा यहाँ पुष्पजीले जुन वाचन गर्नुभयो, मैले त्यसको दुई हरफ कोर्दै थिएँ अहिले भर्खरै, त्यो सम्झिएर। रहनेछ सधैँ अब जीवनमा, दिन रात तिमी कविको मनमा। रहनेछ सधैँ अब जीवनमा, दिन रात तिमी कविको मनमा। कविको महिमा गुणगान गरी, कविको महिमा गुणगान गरी, अब चल्यो अति सुन्दरमा। फुल अनि फुल सरी ढकमक सधैँ, अब फुल्नु मन मन्दिरमा। कविको महिमा गुणगान गरी, कवि महिमा गुणगान गरी, अब चाहे अति सुन्दरमा। रहनेछ सधैँ अब जीवनमा, दिन रात तिमी कविको मनमा। यो चाहिँ कविप्रति समर्पित यो कविताको केही हरफहरू मैले वाचन गरेँ। र अर्को मुक्तक छ यस प्रकार। नमानी सुर्ता नमानी पीर, जीवन चलाउन झुकाएको हो नभन्नु शिर जीवन। नमानी सुर्ता नमानी पीर, जीवन चलाउन झुकाएको हो नभन्नु शिर, जीवन चलाउन, सन्तानको उज्जवल भविष्य निर्माणको निम्ति। नमानी सुर्ता नमानी पीर, जीवन चलाउन झुकाएको हो नभन्नु शिर, जीवन चलाउन, सन्तानको उज्जवल भविष्य निर्माणको निम्ति गर्नै पर्छ मजदुरी। अर्को मुक्तक। के के परिश्रम गर्नुपर्छ जीवन चलाउन, दुःखको नदी तर्नुपर्छ जीवन चलाउन। के के परिश्रम गर्नुपर्छ जीवन चलाउन, दुःखको नदी तर्नुपर्छ जीवन चलाउन, भन्नेले सजिलै भन्छन् खुसी छस् भनेर। के के परिश्रम गर्नुपर्छ जीवन चलाउन, दुःखको नदी तर्नुपर्छ जीवन चलाउन, भन्नेले सजिलै भन्छन् खुसी छस् भनेर, दिन प्रतिदिन मर्नुपर्छ जीवन चलाउन। धन्यवाद छ शङ्करजी।
हजुर, हार्दिक धन्यवाद छ अत्यन्त।
सशक्त मुक्तकहरू वाचन गर्नुभएको छ। अत्यन्त तेस्रो र चौथो लाइन अत्यन्त शक्तिशाली लेख्न सिपालु हुनुहुन्छ उहाँ, टक्क मन छुने मुक्तकहरू लेख्नुहुन्छ। हामी वसन्त उत्सव पनि मनाइरहेका छौँ। अनुप पुष्पलाई स्वागत गर्दै वसन्त उत्सव पनि मनाइरहेका छौँ। यो समयमा हामी समय लगभग अन्तिम अन्तिमतिर आइरहेका छौँ। मैले ढिला नगरिकन रचना वाचनका लागि नै पुष्प घिमिरे काँडाजीलाई यो समय प्रस्तुत गर्न चाहन्छु। सायद यो हाम्रो कार्यक्रमको अन्तिम रचना पनि हुन सक्छ। पुष्प घिमिरे काँडाज्यू।
प्रेम प्रेम प्रेमको पहिलो प्रस्ताव हो, प्रेम प्रेमको पहिलो पत्र हो, लेख्न समय लाग्छ नै, प्रेमको पहिलो पत्र हो, कोर्न समय लाग्छ नै, माया गर्दैछु भनी दिल फोर्न समय लाग्छ नै, माया गर्दैछु भनी मुख फोर्न सानै कुराले।
हजुर, पुष्पजीको बोली सुनिराखेको छैन।
किन आवाज सुनिएको छैन? अनुपज्यू, मेरो आवाज सुन्नुभएको छ?
हजुर हजुर, सुन्दैछु पुष्पजी।
सन्तु, मैले तपाईँको आवाज सुनिरहेको छैन।
हजुर हजुर,
हाम्रो पुष्प घिमिरेज्यू केही समस्यावश बाहिर निस्किनु भएको छ। मैले रचना प्रस्तुतिका लागि अनुप शर्माज्यूलाई आफ्नो समय दिन चाहन्छु,
धन्यवाद छ। र म
परन्तु मैले तपाईँको आवाज सुन्न सकेको छैन। कृपया म्युटमा हुनुहुन्छ कि एकचोटि ट्राई गर्नुहोला।
हजुर हजुर, मेरो बोली सुनिराख्नु भएको छ श्रोतागणहरूले, दर्शक श्रोतागणले।
हाम्रो साथीहरूले हेरिराख्नु भएको छ, कृपया हाम्रो आवाज गएको छ या छैन बताइदिन हुनका लागि अनुरोध गर्न चाहेँ कि मैले अनुपजीको आवाज सुन्न सकिरहेको छैन।
हजुर हजुर, स्वर्ग जाने बाटो न तिमीलाई थाहा छ न मलाई थाहा छ, दुःखै दुःखको बाटो न तिमीलाई थाहा छ।
अनुप बन्धु, आवाज सुन्न सकेको छैन मैले। पुष्पज्यू, मेरो आवाज सुनिएको छ?
मजाले सुनेको छु।
तर
म पनि पुष्पजी हजुरको बोली म सुनिरहेको छु, शङ्करजीको पनि म सुनिरहेको छु, तर शङ्करजीले सुन्नु भएको छैन होला सायद, शङ्करजीले सुन्नु भएको छैन होला। र पुष्पजी हजुरको के सुनाउँदै हुनुहुन्थ्यो? हजुर विसङ्गति भयो फट्टे, र सुनाउनुहोस्। हजुर
यहाँको पुरा गर्नुहोस् न, हजुरले सुनाउँदै हुनुहुन्छ।
हुन्छ, धन्यवाद छ। स्वर्ग जाने बाटो न तिमीलाई थाहा छ न मलाई थाहा छ, दुःखै दुःखको पाटो न तिमीलाई थाहा छ न मलाई थाहा छ। स्वर्ग जाने बाटो न तिमीलाई थाहा छ न मलाई थाहा छ, दुःखै दुःखको पाटो न तिमीलाई थाहा छ न मलाई थाहा छ। कसैले ठुलो संरचना रची बिछोड पारेका होलान्, कसैले ठुलो संरचना रची बिछोड पारेका होलान्, हामी बीचको फाटो न तिमीलाई थाहा छ न मलाई थाहा छ। अर्को मुक्तक छ।
बगाउँदै पसिना उठाई भारी गरेर देखाउँछु, नारीप्रति छ। बगाउँदै पसिना उठाई भारी गरेर देखाउँछु, पिठ्युमा बोकेर जिम्मेवारी गरेर देखाउँछु। बगाउँदै पसिना उठाई भारी गरेर देखाउँछु, पिठ्युमा बोकेर जिम्मेवारी गरेर देखाउँछु। खाएर हरेस रोक्दिन कदम प्राणै गए पनि लाचार हुँदैनन् अबला नारी गरेर देखाउँछु। धन्यवाद छ। मेरा मुक्तक दुईटा मैले यहीँ वाचन गरेर समाप्त गर्दछु। र विशेषतः म तिनसुकिया जागुनको जुन कार्यक्रम हुँदैछ मुक्तकमय कार्यक्रम, त्यसमा म पुष्प ज्यूलाई पनि निमन्त्रण गर्दछु, शङ्करजीलाई पनि गर्दछु। साथसाथमा यहाँ हेरिरहनुहुने सम्पूर्ण सम्पूर्ण श्रोतागणहरूलाई पनि हार्दिक हार्दिक निमन्त्रण गर्दछु, निम्तो गर्दछु। हजुरहरू आएर उक्त मुक्तकमय कार्यक्रमलाई अझ गहकिलो बनाउनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद छ।
हजुर, हार्दिक धन्यवाद छ। हामी पनि अहिले कार्यक्रमको लगभग अन्तिम स्थानमा आइसकेको छौँ। अत्यन्त शक्तिशाली मुक्तकहरू, गजलहरू सुन्न सक्यौँ हामीले, अत्यन्त धेरै पनि सुन्यौँ। यो रचनात्मक दृष्टिको हिसाबले हामीले लगभग 20-25वटा भन्दा पनि धेरै मुक्तकहरू सुन्यौँ भने 10-15वटा गजल पनि सुनिसक्यौँ। साहित्यिक चौतारी भारत शाखाद्वारा आयोजित अतिथि परिचय एवं रचना वाचन कार्यक्रममा हजुरहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनुभयो। आफ्नो प्रस्तुति अत्यन्त सरल स्वभावका साथ अत्यन्त आकर्षित तरिकाले प्रस्तुति गर्नुभयो। यसको लागि साहित्यिक चौतारी भारत शाखा एवं म सञ्चालक शङ्कर ढकालको तर्फबाट पनि हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु र शुभकामना एवं धन्यवाद दिन चाहन्छु।
शङ्करजी, पुष्पजीको एउटा रचना रहेको थियो अघिको, त्यो चाहिँ सुन्न चाहे मैले पनि आग्रह गरेँ र अन्तिममा त्यो पनि सुनाउनु होला। धन्यवाद।
हजुर,
प्रेमको पहिलो पत्र हो कोर्न समय लाग्छ नै, प्रेमको पहिलो पत्र हो कोर्न समय लाग्छ नै, माया गर्दैछु भनी म कोर्न समय लाग्छ नै, सानै कुराले चोट लाग्न सक्दछ सधैँ सधैँलाई, ऐना झैँ चर्किने मुटु हो।
हामी वसन्त उत्सवमा कार्यक्रम गरिरहेको छौँ। हामीसित अनुप पनि आउनुभएको छ, पुष्प पनि आउनुभएको छ, काँडा पनि आउनुभएको छ, अन्तिम अन्तिमतिर कोकिल पनि आउनुभएको छ। अत्यन्त सुन्दर आवाजमा लयमा उहाँले गायन गर्ने प्रयास गर्नुभएको थियो। म कार्यक्रमलाई समाप्त गर्न चाहन्छु। समाप्त गर्नु पूर्व हाम्रा अतिथिहरूलाई हार्दिक धन्यवाद दिइसकेको छु र हमेसा दिइरहने नै छु। केही आफूलाई लागेको कुरा छ अथवा मैले भन्न बिर्सिएको कुरा छ अथवा केही छुटफुट भएको छ भने
यहाँहरू दुवैमा मेरो हार्दिक अभिवादन, हार्दिक नमन। आजको कार्यक्रम अत्यन्त राम्रो नै गऱ्यौँ, या त यहाँको आजको बसाइ उत्कृष्टै भयो। यहाँहरूका धेरै कुराहरू, विशेष त आसाम कविज्यूका धेरै कुराहरू सुन्न पाइयो। मेरो नेट बिचबिचमा गएकोले केही कुराहरू, केही मुक्तकहरूका अन्तिम पङ्क्ति अधुरा रहे, फेरि कुनै समयमा भेटौँला। आदरणीय जति पनि हामीलाई यस पेजलाई हेरिरहनु हुने, लाइक फलो सेयर गरिरहनु हुने सम्पूर्ण सम्पूर्ण आदरणीय मित्रहरूमा मेरो हार्दिक नमन, हार्दिक अभिवादन गर्दै आजलाई म यहाँहरूबिच बिदा हुन चाहन्छु।
हजुर, विशेषतः साहित्यिक चौतारी भारत शाखाले यो जुन निरन्तर प्रयास गरिरहेको छ स्रष्टा चिनारी र स्रष्टाका रचना वाचन कार्यक्रम, यो कार्यक्रमलाई साथ दिइरहनुहुने सम्पूर्ण सम्पूर्ण साहित्यिक चौतारी भारत शाखाका जम्मै जम्मै कर्मकर्ता लगायत जति पनि आजको यो कार्यक्रम हेर्दै हुनुहुन्छ र आगामी दिनमा पनि यसै गरी नै साहित्यिक चौतारी भारत शाखालाई टेवा पुर्याउनको लागि मद्दत गर्नुहुन्छ भन्ने म चाहना राख्दछु।
हार्दिक धन्यवाद।
र पुष्पजीलाई पनि म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँ पनि मुक्तक विधामा धेरै कलम चलाइरहनु भएको रहेछ, धेरै राम्रो लाग्यो आज यहाँ आएर र शङ्करजीलाई विशेष आभार प्रकट गर्दछु र सबैमा हार्दिक नमन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
हजुर, हार्दिक धन्यवाद। साहित्यिक चौतारी भारत शाखाको प्रस्तुति आजको कार्यक्रममा हामीसित अनुप शर्मा खतिवडाज्यू र पुष्प घिमिरेज्यू हुनुहुन्थ्यो। उहाँहरूको प्रस्तुति तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहुने नै छ। आजको कार्यक्रमबाट म सचिव शङ्कर ढकाल पनि बिदा हुन चाहन्छु। धन्यवाद।